अनि चितवनको आवाज खोइ त आज छैन त। ओके, हो, यस्तो हुनु पर्यो नि त है। सबैजना एकदम धेरै thank you दिन चाहन्छु सबैजनालाई यो उपस्थितिको लागि, स्पेसली हाम्रो सम्पूर्ण दाईहरू जसले यसरी हामीहरूलाई मिलाउने यो जहिले पनि यो मोमेन्टहरू क्रिएट गरिदिनुहुन्छ, उहाँलाई धेरै धेरै thank you. यो महोत्सव का सम्पूर्ण मेम्बर्सलाई एकदम धेरै thank you दिन चाहन्छु। आज फेरि पनि आएको छु तपाईँहरूको यो ब्युटिफुल ठाउँमा चितवन। सायदै पोखरा चितवन भनेपछि अभियसली धेरैजनाको चाहिँ फेभरेट ठाउँ हुनसक्छ, हुन्छ होइन। मेरो पनि वान अफ the best प्लेसेसमा पर्छ चितवन। सबैजना यति राम्रो राम्रो मान्छेहरू, यति लभली लभली मान्छेहरू हुनुहुन्छ, त्यही कारणले मनपर्छ। र त्यसैमाथि यो यति राम्रो नेचुरल ब्युटी, सबै कुरा यति धेरै चाहिँ राम्रो छ चितवनमा होइन। सो एकदम धेरै मनपर्छ। Thank you so much सबैजना जति पनि आज आउनुभएको छ। र फर्स्ट अफ अल यहाँहरू सबैजनालाई happy new year. New year 2020 लागिसकेको छ होइन। सो यो 2020बाट चाहिँ सबैजनाले आफ्नो रिस राग दुश्मनी सबै त्यागेर फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ अगाडि बढ्नुहोला भन्ने म विस गर्दछु। र हाम्रो भिजिट नेपाल 2020 हाम्रो गभर्मेन्टले चाहिँ अभियान चालु गर्नुभएको छ। सो यो भिजिट नेपाल 2020 अभियानमा हामी सबैजना लागि परौँ, हाम्रो देशलाई सुन्दर बनाउनको लागि, हाम्रो आफ्नो आफ्नो ठाउँलाई सुन्दर बनाउनको लागि हामीले सकेसम्म हाम्रो तर्फबाट कति हुन्छ त्यो योगदान दिन सक्नुपर्छ भन्ने मेरो भनाइ छ। के कसो हो है? ओके, thank you. म अहिले थोरै साउन्ड चेक पनि गर्दै गर्छु। विदाउट ट्र्याक हामी दुई दुई लाइन गाउँछौँ सबैजना मिलेर, त्यतिकैमा हाम्रो साउन्ड चेक पनि हुन्छ। हावा चल्यो सिरिरी यातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी यातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। नाच्न रेडी हुनुहुन्छ? अझै पनि ठुलो गरिदिनु साउन्ड है। ओके, फेरि पनि अर्को गीत पनि दुई लाइन गाइहालौँ, त्यतिखेरसम्म हामी वार्मअप पनि भइसक्छौँ है। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, इमान्दारी केटोलाई, हेर्दामा जिउ ज्यान खाइ लाग्दो, इमान्दारी केटोलाई, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। आज चितवनको आवाज अलिकति कम्ती चाहिँ भइरहेको छ, तर म अपेक्षा गर्छु लास्टसम्म एकदम बढी भएर जान्छ, 100 भन्दा माथि पुग्छ है, 100% भन्दा। अहिले चाहिँ 10% मात्रै सुनिराखेको छ आवाज, पुग्छ नि होइन लास्टसम्म? ओके, ल जोस अलिकति चाहिन्छ जस्तो लाग्यो मलाई आज। यसै गरी अर्को पनि गीत म स्लो मेरा गीतहरू पनि छन् दुई तिनवटा, त्यसलाई म विदाउट ट्र्याक गाउन चाहन्छु यहाँहरू सँगसँगै मिलेर। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नी को छ, मेरो दिलमा तिमी, धड्किने तिम्रो त्यो दिलमा अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा, चिरेर देखाऊ कि, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। ओके, ल हामी अब ट्र्याकमै जाउँ है त। ल सबैजना अलिकति जोस चाहिँ बढाउनु पर्यो है चितवन। ओके, ल जाउँ हामी ट्र्याक नम्बर 10, ट्र्याक नम्बर 10 जाउँ। अनि मलाई थोरै रिभर्ब अझै पनि बढाइदिनुहोस् ल। म सम्झन चाहन्छु महेश काफ्लेज्यूलाई, उहाँले लिरिक्स लेख्नुभएको।
उहाँले कम्पोज गर्नुभएको, उहाँकै मेल भोकल रहेको गीत हो यो। र हाम्रो अर्को प्रोजेक्ट पनि आइसकेको छ बजारमा, जुन तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ। त्यो पनि दुई लाइन यहाँ राख्न चाहन्छु। ट्र्याक त छैन मसँग आज, बट दुई लाइन तपाईँहरू सँगसँगै गाउन चाहन्छु। साथ दिनुहुन्छ? आहा, चिच्याउँदा चिच्याउँदा मेरो चाहिँ भोकल सुक्यो भने फेरि प्रब्लम हुन्छ है। तपाईँहरू प्लिज मलाई साथ दिनुहोस् ल है। ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला, यो सिउँदो भर्न त माया बिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, वैशालु रोग झार फुकले छुँदैन, लोभी मनको ओखती हुँदैन माया बिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी। ओके, कसले कुरा लगाइदियो, एको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, मै प्यारी हुँ कि रहेछ। यता त कसैको पनि आवाज आउँदैन, एक दुईजनाको मात्र। यस यस, मैले देखेँ दुईजना अगाडि दुईजना साथीहरूको मात्र आइरहेको छ आवाज। यता धेरै जोस छ, यता अलिकति कम्ती भइरहेछ, किन हो? मै प्यारी हुँ कि रहेछ। बल्ल बल्ल 40% जस्तो पुग्यो, 60 त अझै बाँकी नै छ, 100 कहिले पुग्ने होला भन्ने मैले सोचिरहेको छु कि। मै प्यारी हुँ कि रहेछ, 70सम्म आयो, अब के होला जस्तो छ है। शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो, मै नाच्छु छमछमी बजाइदेऊ न, शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो। ओके, अब नाच्ने हो सबैजना ल। ओके, अहिलेको लागि जाउँ हामी ट्र्याक नम्बर 3 दाइ, ट्र्याक नम्बर 3। सानो सानो भाइ बहिनीहरू, thank you so much. सबैजनालाई चोखो माया चाहिन्छ है, तर अहिले कसैले दिन चाहिँ सक्दैन, चाहिनु चाहिँ चाहिन्छ चोखो माया है। है, कसैलाई धोका नदिउँ, चिट नगरौँ, सबैजनाले चोखो माया नै चाहेको हुन्छ, आफूले पाउनको लागि अरूलाई पनि दिनुपर्छ। के कसो भयो? हो है। एकतर्फी माया गर्नेहरू यदि कोही यहाँ हुनुहुन्छ भने तपाईँहरूको लागि डेडिकेट गर्न चाहन्छु। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, तर भन्न। Okay, anyways, thank you so much सबैजनालाई। अर्को ट्र्याकमा मुभ गरिहालौँ हामी, ट्र्याक नम्बर 24 दाइ। सबैजना आए। Thank you so much, thank you. बात गर्न साह्रै सिपालु, हल्ला रे ओ ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो, कसले कुरा लगाइदियो, एकान दुई कान एकान दुई कान एकान दुई कान एकान दुई कान। Thank you so much सबैजना, thank you. फेरि पनि अर्को ट्र्याकमा मुभ गरिहाल्न चाहन्छु। ट्र्याक नम्बर 8 प्ले गरिदिनुहोस् त है। भेटघाटै भयो, सम्झना रह्यो, मन भयो हर हर। लास्ट टाइम पनि भेट भएको थियो तपाईँहरूसँग, यो बारम्बार भेट भइरहन्छ। यो जति पनि अर्गनाइजर्सहरू हुनुहुन्छ सबैजनालाई सम्झाउन चाहन्छु, हामीलाई यो लाइभ यसरी रमाइलो गराउने चाहिँ उहाँहरूले नै यो गर्दाखेरि भएको हो होइन। सो एकचोटि अर्गनाइजर टिमको लागि सबैजनाले जोरदार ताली दिउँ न, because every time हामी ह्याप्पी हुन पाइरहेको छौँ नि त उहाँहरूको कारणले होइन। यसरी रमाउन पाइरहेको छौँ, नाच्न पाइरहेको छौँ, हाम्रो आयु बढिरहेको छ होइन। हो, so okay, thank you so much सबैजनालाई। फेरि म चाँडो चाँडो गर्न चाहन्छु, हजुरहरूलाई पनि घर जानुपर्ने होला है, छिटो छिटो जानुपर्ने होला। आज शनिबार भएर आउनुभएको छ, कतिजना सानो सानो भाइ बहिनीहरू भोलि स्कुल जानुपर्छ होइन। सो म धेरै ढिलो गर्दिनँ, फेरि अर्को ट्र्याकमा जान्छु। त्योभन्दा अगाडि फेरि कुटुमा कुटुको दुई हरफ गाइदिउँ है त हामी सबैजना मिलेर, हुन्छ? बिरको मल्लाको चिनीमा डाँडाबारीको सुन्तोला, बिरको मल्लाको चिनीमा डाँडाबारीको सुन्तोला, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दाजुको बिहे भइसक्यो, दिदीको मगनी भइसक्यो। ओके, मेरो पनि पालो छ है। ओके, अहिलेको लागि जाउँ track number 3, sorry track number 2, track number 2, yes. Thank you so much सबैजना, धेरै धेरै thank you. आहा, सबैजनाले मन पराइदिनु भएको गीत यो देश विदेशमा जति पनि बस्नुभएको नेपाली भाषी नेपालीहरूले मन पराइदिनु भएको गीत हो। सो एकदम धेरै thank you दिन चाहन्छु। हजुरहरूको माया साथले गर्दाखेरि नै आज यसरी तपाईँहरूसँग रमाइलो गर्न पाइरहेको छु। So thank you so much सबैजनालाई, जतिले पनि सपोर्ट गरिरहनु भएको छ, जतिजना पनि मेरा वेल विशर्सहरू हुनुहुन्छ, जतिजनाले पनि एप्रिसिएट या भनौँ प्रोत्साहन दिनुभएको छ, सबैजनालाई धेरै धेरै thank you दिँदै फेरि अर्को विदाउट ट्र्याक गाउने बेला भएको छ तपाईँहरूसँग। म पो थाकिसकेँ, तपाईँहरू थाक्नु भएको छ कि छैन? छैन, खासै नाच्नु भएको छैन नि त, त्यही भएर नथाक्नु भएको होला। ओके, एनिवे सबैजनालाई धेरै धेरै thank you दिँदै फेरि अर्को ट्र्याकमै जाउँ ल सबैजना, ल है। अब मसँग थोरै थोरै मात्र बाँकी छ, धेरै छैन, म धेरै दुःख दिन्न तपाईँहरूलाई। सो अहिलेको लागि जाउँ हामी ट्र्याक नम्बर 5 दाइ, ट्र्याक नम्बर 5 जाउँ। अझै पनि सकिन्छ भने अझै पनि रहेको छ हाम्रो मम्मी ड्याडीको पालाको रोमान्सको गीत रहेको छ। मैले र प्रमोद खरेल दाइले गाएका छौँ। हाम्रो मम्मी ड्याडीको जेनेरेसनको बेलाको हिट गीत हो होइन, अल्लारे मुभीबाट रहेको छ। र यसको मेन सिङ्गर जुन ओरिजिनल सिङ्गर्सहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ रमना पाण्डे र सरी रमना उमेश पाण्डे र रमना श्रेष्ठज्यू र वरिष्ठ सङ्गीतकार सम्भुजित बास्कोटाले कम्पोज गर्नुभएको गीत हो। तपाईँहरूलाई सुनाउन चाहन्छु, सँगै गाउँ सबैजनालाई आउँछ भने है। ट्र्याक नम्बर 22 लगाइदिनुहोस् त। Thank you so much. Last track चितवनको लागि राख्न चाहन्छु, तपाईँहरू सम्पूर्णको लागि राख्न चाहन्छु। लास्ट ट्र्याक प्ले गरिदिनुहोस्, लास्ट नम्बर 30। ल सबैजना अहिले सँगसँगै गाउँ, सँगसँगै नाचौँ, यो लास्ट हो तपाईँहरूको लागि ल। Thank you so much Chitwan, thank you Ratnanagar Mahotsav, thank you so much. Thank you Ratnanagar, thank you Tadi, thank you Chitwan, सबैजनालाई धेरै धेरै thank you. छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, मुगाको माला लगाउँछु घाँटीमा, रत्ननगरकै माया सजाउँछु देब्रे छातीमा, टाढीकै माया सजाउँछु देब्रे छातीमा, चितवनकै माया सजाउँछु देब्रे छातीमा। अब तपाईँहरूले देब्रे छातीमा भन्नुपर्छ ल। मेलिनाकै माया सजाउँछु। बस भइ त गयो, मैले यही चाहेको थिएँ। Thank you so much सबैजनालाई, thank you, bye. राम्रोसँग रहनु होला, बी पोजिटिभ, एकदम ह्याप्पी भएर जिउनु होला, हेल्दी भएर जिउनु होला। Thank you so much, love you, bye bye Tadi.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ गायिका मेलिना राई। कस्तो लाग्दैछ? पक्कै पनि अझै धेरै प्रस्तुति हामीसँग बाँकी नै छन्। तपाईँको थोरै समय अझै हामीले चाहेका छौँ यति बेला।
एकचोटि एउटा फोटो त बन्नुपर्छ है।
तपाईँ हुनुहुन्छ यति बेला रत्ननगर महोत्सव 2076मा 10औं रत्ननगर महोत्सव अन्तर्गत नै हामी।
रहेका छौँ। यति बेला तपाईँले भर्खरै प्रस्तुति हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ गायिका मेलिना राईको। अझै हामीसँग धेरै कलाकारहरूको प्रस्तुति बाँकी नै छ। यो क्रममा म रत्ननगर।